नमस्कार छ सम्पूर्णलाई। म अहिले मिजोरामको राजधानी आइजल अन्तर्गत भाइभकोनमा छु। तपाईँलाई थाहै छ, तर इतिहासलाई बुझ्नु प्रयास गर्छु। मलाई तिन चारजना दाजुहरूले भन्यो उहाँको बारेमा, आइके सुब्बा दाजुको बारेमा। सर्वप्रथम त तपाईँलाई स्वागत छ हाम्रो GNN टिभीमा। तपाईँले समय दिनुभयो, बहुमूल्य समय दिनुभयो, त्यसका लागि हामी आभारी छु।
धन्यवाद। धन्यवाद यहाँलाई। र मेरो नाम चाहिँ आइके सुब्बा हो र मेरो पिता बाबाको नाम चाहिँ कमल कुमार लिम्बू, उहाँ 2006मा चाहिँ बित्नुभयो र आमाको नाम भारती लिम्बुनी। र मेरो जन्म, मेरो हुर्काइ सबै सिरमन्टिलामा भएको थियो।
श्रीमन्ती, त्यो आगे बढ्नुको अगाडि जस्तो आइके सुब्बा, आइके को चाहिँ के हो फुल फर्म?
हजुर, इन्द्र कुमार लिम्बू।
अच्छा, इन्द्रकुमार लिम्बू।
हजुर हजुर। मेरो जन्म सिरमन्टिलामै र मेरो बाजेको समयदेखि नै हो हामीहरू।
तपाईँको बुबा चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँ चाहिँ सेरिकल्चर डिपार्टमेन्ट, गभर्मेन्ट अफ मिजोराममा चाहिँ सेरिकल्चर विभागमा चाहिँ उहाँ 72मा भर्ती भएर भनौँ न, भर्ती भन्नुको अर्थ उहाँ 72देखि 2005सम्म चाहिँ उहाँले सर्भिस गर्नुभयो, रिटायर हुनुभयो।
अच्छा अच्छा अच्छा, 2005मा रिटायर हुनुभयो। तपाईँको हजुरबा बाजे चाहिँ नि?
बाजे चाहिँ तपाईँको सेभेन्थ गोर्खा राइफल्समा,
अच्छा,
सेभेन्थ गोर्खा राइफल्सको सेकेन्ड बटालियनमा हुनुहुन्थ्यो।
सेकेन्ड बटालियन,
अनि उहाँ त अब उहाँको बारेमा अरू धेरै जानकारी मलाई छैन।
यति जानकारी छैन।
अनि उहाँ चाहिँ उहाँहरूको वर्ल्ड वारको समयमा चाहिँ उहाँहरूको पोस्टिङ भनौँ, उहाँहरूको हेडक्वार्टर भनौँ सिलोङ थियो।
शिलङमा।
हजुर, सिलोङको ह्याप्पी भ्याली।
अच्छा अच्छा, शिलङ। तपाईँले जोतलाङ भन्नु भएन, श्रीमन्टीलाई भन्नुभयो।
हजुर, सिरमन्टिला भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँको यो चाहिँ
हजुर।
1980मा चाहिँ यसको नाम परिवर्तन गरेर अब मिजोहरूको सङ्ख्या बढेर गयो। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको यो अब ब्रिटिसहरू पसे अनि ब्रिटिसको साथसाथमा हाम्रो पुर्खाहरू फौजमा जति पनि थिए पसे, त उहाँहरूकै सन्तानहरूले चाहिँ सन्तानहरू पस्नुभयो सिरमन्टिलामा।
हजुर हजुर हजुर
1890 चाहिँ हामी भन्नु सक्दैनौँ किनभने त्यति बेला पसेको मात्रै हो।
हजुर।
91देखि लिएर 96को बिचमा चाहिँ सायद हाम्रो पुर्खाहरू पहिलो बासिन्दाहरू चाहिँ पस्यो होला सिरमन्टिला। त्यस पछाडि 1900तिर त धेरै सङ्ख्यामै हुनुहुन्थ्यो र 33तिरको ट्याक्स, जुन ट्याक्स पेयरको लिस्ट थियो ब्रिटिसहरूले बनाएको, 33तिरको लिस्टमा मैले हेर्दाखेरि 24जना त ट्याक्स पेयर नै थियो ब्रिटिसको, सिरमन्टिलाबाट मात्रै पनि गोर्खालीहरू।
1933को हाम्रो गोर्खालीहरू, त्यति गोर्खालीहरू।
त्यो चाहिँ तपाईँको मैले यही सिरमन्टिलाको इतिहासहरू अझै खोजी तलासी गर्ने क्रम जारी राखेको छु र इतिहास भनौँ न एउटा एक प्रकारले खोज गर्दैछु भनौँ न, खोजकर्ताको रूपमा एउटा।
अच्छा। श्रीमन टिल्ला नाम चाहिँ अब टिल्ला त अब हामीले बुझिन्छ उच्चा जग्गा होइन, त्यो चाहिँ कहाँबाट आयो?
हजुर, यो चाहिँ श्रीमान राई, यो चाहिँ अब अझसम्म यसको बारेमा पूर्ण रूपले मैले पनि अब खोज गर्दैछु बल्ल। मिजोराम स्टेट आर्काइभ्समा चाहिँ मैले भेटेको चाहिँ के छ भन्दाखेरि तपाईँको 1913 13को मैले डकुमेन्टमा चाहिँ के देखेँ भन्दाखेरि श्रीमान बस्ती भनेर लेखिएको छ।
अच्छा, श्रीमान बस्ती।
हजुर, 1913मा पनि
श्रीमान त ज्यादा भाग हामीले चाहिँ जस्तो कि हस्बेन्डलाई भनिन्छ श्रीमान,
सायद श्रीमान भन्दाखेरि श्रीमान मेरो अन्दाजमा चाहिँ के छ भने श्रीमान नभएर श्रीमन नै होला भन्ने मलाई लाग्छ, कुनै एकजनाको नाम हो भने।
श्रीमान कोही व्यक्तिको नाम।
हजुर, श्रीमान भएर चाहिँ होइन होला, किन भन्दाखेरि तपाईँको फौजको रूपमा श्रीमान बस्ती चाहिँ हो जस्तो लाग्दैन मलाई।
अच्छा अच्छा
श्रीमान कुनै श्रीमान राई थियो अथवा के थियो, अझै त्यसमा चाहिँ हामी टुङ्गोमा पुगेको छैनौँ, तर खोजी गर्दैछौँ।
अच्छा, खजी गर्दैछ।
हजुर, मिजोराम स्टेट आर्काइभ्समा मैले डकुमेन्ट्स भेटेकोमा चाहिँ सबैभन्दा पुरानो चाहिँ 13को भेटेको छु। 13को डकुमेन्टमा चाहिँ एकजना प्रतिमान राई होइन, प्रतिमान राई चाहिँ 1920मा, 13को चाहिँ त्यसै प्रकारले डकुमेन्ट्सहरू भेट्दैछु, खोजी जारी छ। त एकजना रनमान छेत्री भन्नेले चाहिँ मेरो गाई, त्यति बेला गौपालन नै थियो होला त्यो गाउँमा, पशुपालन गर्ने, त मेरो 12वटा गाई चाहिँ जङ्गली कुकुरले चाहिँ खाइदियो, मलाई चाहिँ बसाइ सर्नु छ पर चानमारी यो आइसो छ, चानमारीको के अरे मुनि एउटा पत्थरखानी भन्ने गाउँ थियो, त्यति अहिले चाहिँ त्यसलाई हुन्थार भन्छ तपाईँको मिजोहरूले।
पशुपालन, गाई गाई। अच्छा अच्छा। पत्थर खानी। अच्छा, हुन्तार पहिला चाहिँ पत्थर खानी, यो नाम पनि हाम्रो गोर्खालीले दिएको पत्थर खानी।
हजुर, पत्थरखानी थियो गोर्खालीले। हजुर, त त्यो ठाउँमा चाहिँ बसाइ सर्नु दिनुहोस् जितबहादुर गुरुङको घरको छेउमा भनेर भन्नुभएको छ 13तिर पनि।
अच्छा अच्छा।
त त्यसको मतलब 13मा पनि जितबहादुर गुरुङ भन्ने थियो पत्थरखानीमा, अनि उहाँको घरको छेउमा चाहिँ रनमान छेत्री श्रीमान बस्तीकोले पर्मिसन मागेको थियो, मलाई त्यहाँ सर्नु दिनुहोस् भनेर।
अच्छा। अँ अँ।
डकुमेन्ट चाहिँ मैले ब्रिटिस अब मतलब जुन आर्काइभ्समा डकुमेन्ट्स भेटेकोमा चाहिँ त्यस्तो देखेँ र मलाई लाग्छ त्यस्तो प्रकारको डकुमेन्ट्सहरू अझै त्योभन्दा पुरानो डकुमेन्ट्सहरू चाहिँ पक्कै पाइन्छ, तर खोजी जारी राखेको छु।
अच्छा अच्छा। यो तपाईँले इन्डिभिजुअली खोजी तलास गर्नुहुँदैछ नि यो संस्था?
यो चाहिँ अहिले श्रीमन्टिलामा तपाईँको 1920मा चाहिँ जारकोट भन्ने ठाउँ माथि आइजोल सहरमा जारकोट भन्ने ठाउँमा चाहिँ 1920मा चाहिँ श्रीमन्टिलाको मन्दिरको स्थापन चाहिँ त्यहाँ भएको मूर्ति जुन चाहिँ अहिले श्रीमन्टिलामा छ, हजुर त्यो जारकोटमा चाहिँ यसलाई सिभिल मन्दिर भन्थ्यो।
हजुर हजुर हजुर। अहिले जो मलाई त्यो त्यहाँ थिएन। अच्छा।
अनि सिभिल मन्दिरमा चाहिँ जति आइजोलको जति पनि सिभिलियन त्यहीँ जाने गर्थे, पूजापाठ गर्ने, आफ्नो सञ्चालन पनि उनीहरूले नै गर्थ्यो।
हजुर।
अनि आसाम राइफलको मन्दिर चाहिँ डिफेन्सको मन्दिर चाहिँ मिलिटरी मन्दिर भयो, यताको चाहिँ सिभिल मन्दिरमा चाहिँ 1920तिरको छेकमा चाहिँ सबै यो आइजोल सहरको गोर्खावासीहरू चाहिँ गएर पूजापाठ गर्ने गर्थे।
मिलिट्री मन्दिर भन्दाखेरि चाहिँ हरि मन्दिरको कुरा गर्नुभएको?
हजुर हजुर, हरि मन्दिरहरू नै हो।
अच्छा। अँ।
त्यहाँबाट त्यस पछाडि 20देखि लिएर भारत आजाद भएकोसम्म चाहिँ झारकोटमै रह्यो। अनि जो मूर्ति र शिवलिङ्गको जुन आकारहरू छ अहिले पनि मन्दिरमा राखेको छौँ, त्यसलाई चाहिँ 1947तिर चाहिँ यहाँ गुरुङ टोल भन्छ यो ठाउँमा, फेरि तपाईँको दोर्पी बेङथार भन्छ अहिले दोर्पी बेङथार भनिन्छ।
अच्छा। अहिले के भन्छ अरे? अच्छा। अँ।
त्यो ठाउँलाई पहिला गुरुङ टोल भन्थ्यो, गुरुङहरू बस्नुहुन्थ्यो। तीमध्येमा वीरबहादुर गुरुङको परिवारहरू, वीरबहादुर गुरुङको छोराछोरी मणिकर्ण गुरुङ, उहाँहरू सायद सिलचारतिर जानुभयो। अनि मणिकर्ण गुरुङको परिवारहरू उहाँ शिव गुरुङ खट्लामा हुनुहुन्छ, उहाँहरूको के अरे आमा वीरबहादुर गुरुङको छोरी चाहिँ अमृता गुरुङ, अमृता गुरुङ यस्तै के हो।
न।
अनि उहाँको हस्बेन्ड अकल सिंह गुरुङ र अकल सिंह गुरुङ र अमृता गुरुङको छोरा चाहिँ छोरी चाहिँ शिव गुरुङ, उहाँ साथी छ, भाइ छ
अँ। अँ। हजुर। अब तपाईँलाई भन्नु चाहन्छु, मणिकर्ण गुरुङ चाहिँ मेरो बाजे हो।
मणिकर्ण गुरुङ। अनि
यो ज्ञान त मलाई थाहा थिएन कि गुरुङ टोलमा आउनुको माटोहरू थियो भने।
उहाँ वीरबहादुर गुरुङको चाहिँ तपाईँको 1927-28तिरको पास भनौँ न, पट्टा मतलब जमिनको पास या घर बनाउने पास, त्यो प्रकारको डकुमेन्ट्सहरू मैले आर्काइभ्समा भेटेको थिएँ कि त्यसको कपी पनि मैले लिएको छु, लेखेको छ।
अच्छा। अच्छा। उहाँको नामहरू उल्लेख छ?
वीरबहादुर गुरुङको छोरा मणिकर्ण गुरुङले चाहिँ होइन, मणिकर्ण गुरुङको दाजुभाइमा एकजना गुरुङ हुनुहुन्छ, उहाँ फौजमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो बाबाको मृत्यु हालैमा भएको छ, उहाँ चाहिँ त्यो चाहिँ अलिकति सेकेन्ड वर्ल्ड वार पछि हो पहिला हो, त्यो चाहिँ मैले अझै भन्न सक्दिनँ, डकुमेन्ट्स हेर्नु पर्यो।
हजुर। हजुर हजुर।
त उहाँले भन्नुभएको छ मेरो बाबा चाहिँ 1928मा चाहिँ यो ठाउँमा पर्मिट लिएर बस्नुभएको थियो, यो ठाउँमा हुनुहुन्थ्यो भन्ने उहाँले बताउनुहुन्छ।
अच्छा। त्यसलाई चाहिँ अहिले के भनिन्छ अरे?
त्यही भएर यो ठाउँ सायद उहाँहरूकै परिवारले गर्दाखेरि पनि यसलाई गुरुङ टोल भनिन्थ्यो, उहाँहरूकै परिवार, वीरबहादुर गुरुङको परिवार।
अच्छा। अच्छा। त्यो ठाउँलाई अहिले के भन्छ?
यो गुरुङ टोलमा चाहिँ अहिले चाहिँ दोर्पी बेङथार भनिन्छ, दोर्प बेङथार।
दोर्पुई भेङतार। भेङतार। अच्छा।
अनि दोर्पी बेङथारमा चाहिँ तपाईँको महादेव थान भन्ने एउटा सानो मन्दिर जस्तै बनाएर वीरबहादुर छेत्री र धनसिंह लामा उहाँहरूले चाहिँ जुन झारकोटमा सुरुवात गर्नुभएको थियो र फेरि वीरबहादुर छेत्रीको प्रयासमा चाहिँ यहाँ तपाईँको कतिपय असुविधाले गर्दा गुरुङ टोलमा लिएर आउनुभयो।
यो मन्दिर चाहिँ श्रीमन्टिल्लाको?
हजुर, श्रीमन्टिलाको, जारकोटबाट श्रीमन्टिलाको, जारकोटबाट गुरुङ टोलमा लिएर आयो जुन मूर्तिहरू छ जे छ, त्यहाँबाट दोर्पी बेङथारमा नै यसको पूजापाठहरू गर्नु सुरु गरियो वीरबहादुर छेत्रीको अगुवाईमा।
अच्छा। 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 अच्छा।
त वीरबहादुर छेत्रीको अगुवाईमा फेरि 1947देखि 57सम्म 10 वर्ष चाहिँ यहाँ गुरुङ टोलमा नै यो मन्दिर रह्यो।
अँ। गुरुङ टोलमा। अँ।
अनि फेरि 57मा पनि अब कतिपय कारणहरूले गर्दा फेरि यसलाई चाहिँ श्रीमन्टिलामा सारियो।
अँ।
श्रीमन्टिलामा चाहिँ यसको शोभायात्रा गरेर मूर्तिलाई चाहिँ लगेर गयो।
अच्छा।
अनि 57, हजुर 57मा चाहिँ।
कुन सालको भन्नुभयो? 57। अच्छा।
अनि श्रीमन्टिलामा 57मा सारेपछि चाहिँ पहिला अब झोपडी जस्तो एउटा मन्दिर बनाइएको कुराहरू, कच्चा मन्दिर, हजुर बिसेरी टिन भन्थ्यो पहिला त, बिसेरी टिनको छाना हजुर भित्ताहरू गरेर फेरि बिसेरी टिन भन्थ्यो नि तपाईँको यो जुन चाहिँ
कच्चा एउटा थियो। अच्छा। के भन्नुभयो? बिसेरी?
तेलको टिन हुन्थ्यो तपाईँको, त्यो प्रकारको म हजुर घिउ, डाल्डा घिउको टिनहरू जस्तो हुन्थ्यो, त्यस्तो प्रकारको मतलब हजुर सिनियरहरूको भनाइअनुसार।
अच्छा अच्छा अच्छा। त्यो पहिला जसमा घिउ डाल्डाहरू पाइन्थ्यो। अच्छा, त्यो त फौज घरमा पाइन्थ्यो होइन? अँ
र एकजना प्रत्यक्षदर्शी दाजु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो म 4 वर्ष जस्तै होला भन्नु सायद मैले आँखाले देखेको चाहिँ त्यो मूर्तिलाई लिएर श्रीमन्टीलाई अहिले जुन मन्दिर छ, मन्दिरको मासतिर अहिले एउटा ठुलो चर्च छ, बिसिएन चर्च, त्यो चर्चको डिलमा चाहिँ विसर्जन गरेर हप्ता दिन विसर्जन गरेर तल चाहिँ मन्दिर बनाएर पछि सारिएको भन्ने, अनि उहाँले चाहिँ मैले प्रत्यक्ष देखेको भनेर एकजना दाजु हुनुहुन्छ, उहाँको नाम चाहिँ एमबहादुर थापा।
अँ अच्छा, अँ देखेको छु मैले। अच्छा
उहाँ चाहिँ 54मा जन्मिनु भएको, 57 लाइक 3.5 वर्ष जस्तै कति फरक,
अच्छा, 3-4 वर्षको उमेरमा त त्यहाँ अझ एउटा माइलस्टोन जस्तो पनि छ नि, म एउटा मेमोरीमा सिल्भर कलरको पेन्ट गरेछ।
तर पनि यो हजुर त्यो चाहिँ भिन्नै हो।
अँ
त्यो चाहिँ कस्तो भन्दाखेरि 1944मा उहाँको श्रीमती मोटा राई त्यति बेला हेडम्यान हुनुहुन्थ्यो।
अच्छा, अँ
हेडम्यान चाहिँ तपाईँको मिजोरममा चाहिँ एउटा एरियाको एउटा गाउँको चिफ भनौँ न, त हेडम्यान चाहिँ मोटा राई हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि सर्वेस टिल्ला भन्थ्यो, यो दिनथार भनिन्छ, छेउैको गाउँ, हजुर सर्वेस टिल्ला यो छेउैको गाउँ भनौँ न, यस्तै 1 किलोमिटर टाढा सर्वेस टिल्ला, अहिले चाहिँ त्यो दिनथार भनिन्छ।
अच्छा अच्छा, सर्भिस टिल्ला। अँ अँ
त्यो ठाउँमा चाहिँ ध्वजवीर राई हुनुहुन्थ्यो, ध्वजवीर राई चाहिँ त्यहाँको हेडम्यान हुनुहुन्थ्यो।
अच्छा अच्छा
अनि त्यसरी नै चम्फाइमा चाहिँ सिंहवीर राई राजा चिफ भनिन्छ, तर अब ब्रिटिसहरूले एउटा सानो एरियालाई पनि सानो एरियाको कमान्ड जसको हातमा दिएको छ उस चिफ, त सिंहवीर राई उहाँ चाहिँ चिफ हुनुहुन्थ्यो।
हजुर,
त त्यस्तै प्रकारले चिफहरू 4-5 जना चिफ मध्येमा एकजना चाहिँ श्रीमन्टिलाको, हजुर।
श्रीमन्टिला।
त 44मा पनि उहाँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले उहाँ त्यो ढुङ्गामा चाहिँ खोपिएको छ त कि उहाँको श्रीमती चाहिँ हजुर हजुर उहाँ चाहिँ मोटा राईको के अरे हेडम्यान मोटा राईको श्रीमती हुनुहुन्छ र उहाँको मृत्यु चाहिँ यसरी 70 वर्षको उमेरमा भयो भनेर स्पष्ट डेटसम्म लेखिएको छ।
अच्छा, एउटा चाँद घर जस्तो बनाएको छ। अँ
त्यो ढुङ्गामा को अनुसार चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि मोटा राई हेडम्यान चाहिँ हुनुहुन्थ्यो 44मा पनि उहाँ जिउँदै हुनुहुन्थ्यो, किनभने उहाँलाई लेट भनेर लेखेको छैन। अनि 44भन्दा अगाडि धेरै अगाडि तपाईँको 1938तिर पनि 38तिर पनि उहाँ हेडम्यान नै हुनुहुन्थ्यो होला सायद, किन भन्दाखेरि ऐजोल गोर्खा पञ्चायत भनेर ब्रिटिस सरकारहरूले एउटा पञ्चायत अर्गनाइज गरेको थियो।
अच्छा,
पञ्चायतमा चाहिँ मोटा राई पनि एकजना मेम्बर हुनुहुन्थ्यो र ध्वजवीर राई
मिजोराम गोर्खा पञ्चायत, आइजोल गोर्खा पञ्चायत।
ऐजोल गोर्खा पञ्चायत, हजुर। त त्यस ब्रिटिसहरूको आफ्नो काम चलाउको लागि र अब सिभिल डिस्प्युटलाई छिनोफानो गर्नुको लागि त त्यसमा चाहिँ सुबेदार दुईजना हुनुहुन्थ्यो, सुबेदारहरू रन्दोस राणा र सुबेदार लक्ष्मण छेत्री होइन के हो त उहाँहरूको मैले अहिले बिर्सेँ।
अच्छा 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 अच्छा,
त त्यसै गरेर एउटा टिम र आसाम राइफलको कमान्डेन्ट पनि हुनुहुन्थ्यो त्यसमा, हजुर।
आइजोल गोर्खा पञ्चायतमा छ।
त्यसै गर्दाखेरि ब्रिटिसहरूले आफ्नो सुबेदार र आफ्नो गोर्खाहरूको बिचमा सिभिल डिस्प्युटलाई छिनोफानो गर्नुको लागि खडा गरेको जस्तो देखिन्छ।
अँ
त्यसमा पनि उहाँ मोटा राई हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि त उहाँहरू धेरै वर्ष अगाडिदेखि नै हुनुहुन्थ्यो होला। र एउटा कुरा चाहिँ अझै मैले चाल पाएको चाहिँ उहाँको छोरी को नाम दिलमाया राईनी। दिलमाया राईनीको बारेमा एकजना हाम्रो सिनियर दाजुले काकाले भन्नुहुन्थ्यो, म उहाँसित क्लोज थिएँ र मलाई एकचोटि उहाँले एकचोटि मलाई डकुमेन्ट दिनुभएको थियो।
हजुर
त्यो डकुमेन्ट उहाँको बर्थ सर्टिफिकेट जस्तो थियो। अनि त्यो बर्थ सर्टिफिकेटमा चाहिँ उहाँलाई चाहिँ 1902मा जन्मेको लेखेको चाहिँ मैले देखेँ।
हजुर,
त्यो ब्रिटिस क्राउन भएको एउटा कागज नै थियो, सिल भएको, त्यसमा चाहिँ उहाँको जन्म र उहाँ श्रीमन्टिला भनेर भन्नुभयो।
अच्छा,
त त्यसो हुँदाखेरि त दुईभन्दा अगाडि धेरै अगाडि नै हो भन्ने एउटा अन्दाज हामीले त्यहाँबाट पनि गर्न सक्यौँ।
अँ हजुर,
र अर्को कुरा चाहिँ तपाईँको अर्को एकजना पनि हुनुहुन्थ्यो दलसिंह थापा, उहाँहरू सँगसँगै आउनुभएको, श्रीमन्टिलामा पस्नुभएको श्रीमान राईको।
अच्छा, उनीहरू चाहिँ श्रीमन्टिलाको पहिला चाहिँ कहाँ थियो उनीहरू?
श्रीमन्टिलाको पहिला चाहिँ उहाँहरू ब्रिटिस आर्मीमा फ्रन्टियर फोर्स भन्थ्यो, बेङ्गाल फ्रन्टियर फोर्स, साउथमा लुङलै हेडक्वार्टर थियो।
ब्रिटिस आर्मीमा। अच्छा,
अनि ऐजोलमा चाहिँ तपाईँको बराक भ्याली जुन चाहिँ छ तपाईँको के भन्छ तपाईँको सुरमा भ्याली मिलिट्री पुलिस, त्यो उत्तरबाट चाहिँ सुरमा भ्याली मिलिट्री पुलिस आइजोलमा पस्यो, दक्षिणबाट चाहिँ उता चिटगाउँ भएर तपाईँको frontier police, Bengal frontier police पसेको।
सुरमा भ्याली। हजुर,
उनीहरूकै शाखा सन्तानहरू हामीहरू, पछि गएर 1917मा चाहिँ यसलाई आसाम राइफल भनेर नामकरण भयो, पुरै सबै मिलाएर। त आसाम Rifle, First Assam Rifle, Lushai Hills Battalion। अनि त्यही लुसाई हिल्स बटालियनकै शाखा सन्तानको इतिहास चाहिँ मिजोरामको गोर्खाको इतिहास।